सत्तारुढ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई समृद्ध बनाउन बामगठबन्धन नेतृत्वको सरकार दृढताका साथ अघि
त्यसकारण म यहाँ उपस्थित
र यो सङ्घीय
बढ्ने दावी गर्नुभएको छ। अध्यक्ष दाहालले मुलुकलाई अघि बढ्न नदिने प्रतिक्रियावादीहरूले कुप्रचार गरिरहेको भन्दै प्रतिवादमा उत्रन पनि एमाले र माओवादी केन्द्रका सांसदहरूलाई आह्वान गर्नुभयो।
विभिन्न खालका षड्यन्त्र, प्रचार र धेरै वर्षसम्म शासन गर्दा यो देशले के पायो केन्द्रित भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद र प्रदेशसभाका सांसदहरूका लागि बुधबार बिहान बालुवाटारमा आयोजना गर्नुभएको जलपान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनतालाई एकताबद्ध बनाएर लैजाने अभियानमा एकताबद्ध हुन पनि सबैसँग आग्रह गर्नुभयो।
यस अर्थमा एक्सपोर्ट गराउने उत्पादक शक्तिलाई, परिवर्तनलाई, सुशासनलाई, समृद्धिको नयाँ यात्रालाई केन्द्रित भएका छन्।
अध्यक्ष दाहालले सरकार विरुद्ध लगाइएको कुप्रचारको खण्डन, आलोचना र प्रतिवाद गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो।
यस अर्थमा कबिलाहरूको एउटा झुन्ड फेला गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु। हामी त्यसमा एक ढिक्का भएर दृढताको साथ सबै खाले कुप्रचारको खण्डन, आलोचना र प्रतिवाद गरेर जनताको तागतलाई के मधेस, के तराई, पहाड, हिमाल सबैतिरका सबै जात, जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्ग, समुदायको जनतालाई एकताबद्ध गर्ने हाम्रो जिम्मेवारी हो। यसलाई फुटाउने, भ्रमित गर्ने प्रतिक्रियावादीहरू षड्यन्त्र गरिराख्छन् जबसम्म तिनीहरू रहिराख्छन्। उनीहरूको त्यो धर्म हो, हाम्रो पनि यो धर्म हो। हामी जनतालाई एकताबद्ध गर्ने, जनतामा रहेका भ्रमहरू, अन्धविश्वासहरू, कुरीतिहरूलाई चिर्ने र उनीहरूलाई सचेत, जागरुक र एकताबद्ध गर्ने र एउटा निश्चित गन्तव्यतिर, एउटा उद्देश्यको निम्ति अगाडि लिएर जाने हाम्रो धर्म हो। फुटाउने र शासन गर्ने उनीहरूको धर्म हो। जुटाउने र विकास गर्ने, समृद्धितिर लाने हाम्रो धर्म हो। हामी आफ्नो धर्म पालन गर्ने कुरामा स्पष्ट हौँ भनेर म भन्न चाहन्छु।
अध्यक्ष दाहालले वर्तमान सरकार हिमाल, पहाड र तराईलाई एकताबद्ध बनाएर लैजान प्रतिबद्ध रहेको पनि बताउनुभयो।
संयुक्त वाम गठबन्धनको तर्फबाट जुटिराखेको हुनाले झट्ट हेर्दा दुईटा जस्तो लाग्ने।
यसमा हामीले।